ल फेरि उडाउँछु एकचोटि हेर ल। यो लडे पनि केही हुन्न। अब पास भयो। ल thank you, thank you.
NQ मोटो भ्लग है।
उडाइदिउँ।
भएन रे ल बिल्ला।
हो र साँच्ची? जे पाइदिए।
साँच्ची हो।
फेरि फेरि बहिनी ल फेरि उडाउँछु एकचोटि हेर ल। यो लडे पनि केही हुन्न।
अब त के भयो भनेर।
अब पास भयो। ल thank you, thank you.
NQ मोटो भ्लग है।
ओ बाबु के हो, कहाँ हो?
कहाँ हो, बाटै छेक्यो।
बाटै छेकिदिने यार, महाकसम। यिनी पनि आन्टी लभर हुन् क्या हो र? दुम्सी चौर है गाइस, दुम्सी कोट, दुम्सीको यो यसलाई धुन पर्ने काले भाइ लास्टै फोहोर भएछ होइन। एक दिन सर्फ पानी लाएर पुरा वास हान्नुपर्छ।
त्यो दुम्सीले उस
यस्तो भइसकेको छ यार, किन धोइधाइ सरसफाइ नगरेकोलाई? ल हेर्नु, दुःख हेर्नु त, त्यो आमाले यत्रो भारी बोकेर है, कति गाह्रो छ है उहाँलाई यार, के भन्नु। सो त्यही भएर योपालि चाहिँ अब भोट होइन राम्रो पार्टीलाई हाल्नु है। ल गाइस, भोट केमा, भोट केमा, भोट केमा? ल है, ब्याज 10मा यहाँनिर यस्तो पानीको कस्तो असुविधा छ है। यहाँ हाम्रो बहिनीले चाहिँ यसरी अब बोकेर लाँदै हुनुहुन्छ पानी होइन, कति गाह्रो भइरह होला। ए, दिदी हुनुहुँदो रहेछ। यो नानीको हाँसो त मिठो रहेछ चाउचाउ भन्दा पनि। ल यहाँ कस्तो राम्रो फुल रहेछ है, मायालुलाई एउटा फुल उपहार स्वरूप। तिमी पनि टिप्ने भए टिप, तिम्रो त ब्रेकअप भएको होइन, यस्तो दियो भने पट्टिन्छ होला नि त नि। हेर्नु त यसरी पानी थाप्दै हुनुहुन्छ क्या यहाँ बाटोमा। गाइज सरकार सुतिरहेछ कि के गरिरहेछ, जनता जान्न चाहन्छ गाइज। काले भाइ लडेको त्यही हो। ओ भाइ आमामा के हो मिदी, धन्न मिदी चैट भएको यार।
कानुन लाग्छ त यार हामीलाई।
के को कानुन लाग्छ, कस्तो कुदेर आएको मिदी। सब मिदीहरू राइडर छन् अनि
बसन्तीलाई भनिदिन्छु बसन्ती।
सागर बसन्ते किस्नेलाई भनिदिने हो क्या हामी चाहिँ। हिजोबाट मिदीसँग टक्कर परिरहेको के हो काले भाइ कुरा। Hello and good afternoon everyone. So अहिले चाहिँ हामी यता दुम्सीकोटमा छौँ। We are here now at Dumsikot. So finally moving towards Damauli. अब चाहिँ हामी दमौलीतिर जाँदैछौँ। So first of all we'll be going to the temple. त्यहाँनिर टेम्पल छ। हामी चाहिँ दुम्सीकोटको यो चाहिँ भ्यू टावरमा आएको थियौँ। एन्ड यो चाहिँ कहाँ पर्छ भने तनहुँ जिल्ला, प्रदेश नम्बर 4, ब्यास नगरपालिका, वडा नम्बर 10। सो यहाँ चाहिँ वालको पेन्टिङहरूको कामहरू चाहिँ भइरहेको रहेछ होइन। So guys, this place is really very wonderful. आउनु होला तपाईँहरू। अहिले त बाटोहरू पनि धेरै मर्मतकोदेखि लिएर बनाउने कामहरू भइरहेको रहेछ होइन। सो अब एकछिनमा चाहिँ अब हामी बाइक राइडमा चाहिँ जोइन गर्छौँ। भिडियो हेर्न नबिर्सिनु होला। अनि तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, do comment your location, your places and के छ, के के चेन्जेस गर्नुपर्छ इन our video. So हामीलाई के के सजेस्ट पनि गर्नु होला, तपाईँहरूको suggestion matters the most. Okay, so यो सब भन्दै गर्दै हामी आइसक्यौँ हाम्रो बाइकमा। So here is our Xpulse 200 4V OBD 2. There is our another moto vlogger, so he is Kale Vlog. So उसको पनि च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। बगिरहेछ त्यहाँनिर माथि खोला होइन नदी। ल यो बाइकको यस्तो पावर छ कि यो यस्तो भर्याङमा नि उक्लिन सक्छ, तर हामी त्यस्तो भर्याङमा चलाउनु हुँदैन, किनकि हामी भनेको सभ्य नागरिक हो, हामीले चाहिँ बुझ्नुपर्छ क्या कुराहरू। ल अब हामी फर्स्टमा चाहिँ त्यहाँ टेम्पलतिर जान्छौँ, then after हामी चाहिँ दमौलीतिर जान्छौँ। यो भ्लग चाहिँ दमौलीसम्म हुन्छ है। अनि आज चाहिँ मैले मेरो बाइकमा थोरै मोडिफाई गरेको छु। मोडिफाई त के भन्नु, थोरै केही पार्ट रिड्युस गरेको छु, निकालेको छु। आमामा ए चेक गर भाइ। Oh my god, only 35, 31 minute remaining guys recording चाहिँ। सो मेमोरी फुल भइसकेको छ यार। कस्तो देखिरहेछ यस्तो यो सिसा झिक्दैको अगाडिको न्याकेट देखिरह होला है। आम्मा मान्छे तर्सिनु भयो क्या हो।
पहाडमा चलाउनुको मजै छुट्टै छ क्या। अब प्लेनमा त जसले चलाउँछ होइन, अब यस्तो पहाड ल हेर्नु, दुःख हेर्नु त, त्यो आमाले यत्रो भारी बोकेर है कति गाह्रो छ है उहाँलाई यार, के भन्नु। सो त्यही भएर योपालि चाहिँ अब भोट होइन राम्रो पार्टीलाई हाल्नु है, एकदम कति जसले मेहनत गर्छ देश बनाउँछ, प्रगतिशील व्यक्तिहरूलाई हाल्नुपर्छ क्या भोट भनेको होइन। बल्ल पो अनि गाउँघरको सबै ठाउँको विकास होस् न, खानेपानीदेखि लिएर हरेक चिजको, स्वास्थ्यको, शिक्षाको, हरेकको सुविधा होइन ठाउँ ठाउँमा होस्, गाउँ गाउँमा होस्। नेपाल बन्न जरुरी छ, तर नेपालभन्दा पहिला नेपालीहरू बन्न जरुरी छ क्या। जब नेपाली नेपाली बन्छ नि त्यसपछि नेपाल आफै नेपाल, नेपाल त नेपाल छ नै। कति जमाना बनेको स्कुलहरू थियो होला के होला होइन, यसलाई मर्मत रिपेयरहरू गरेर यसलाई अझै सुधार गरेर पनि यसलाई प्रयोगमा ल्याउन सकिन्थ्यो नि त, तर छैन, नयाँ बनाउनु पर्ने छ सबैजना महानुभावहरूलाई। त्यही हो, नेपालको राजस्व, नेपालको पैसाहरू सही ठाउँमा सदुपयोग होस् भनेर भन्न चाहन्छौँ हामी पनि। ओ my God, बाटो हेर्नु त, चुनाव लागेर हो कि के हो, बाटो चाहिँ बनाइरहेछन् है। अहिले एक्सपल्स छ र त हामी यस्तरी हिँड्न पायो होइन काली भाइ? एनएसमा त बहुत गाह्रो हुन्थ्यो नि यो बाटोहरू त, जान चाहिँ सकिन्छ तर चाहिँ गाह्रो चाहिँ गाह्रो हुने के, चलाउनु इजी नहुने, कम्फर्टेबल नहुने। ल साथीहरू, हेर्दा हेर्दै हामी यहाँ माथिको मन्दिर पनि आइपुगिहाल्यौँ है। ल एक राउन्ड हानौँ न दाहिने पारेर, यहाँबाट उक्लिने ठाउँ हो के अरे खास त। हो ल सही हो सही हो। माथि मन्दिर छ है, उता छ कि छैन? र यहाँबाट पनि उक्लिने ठाउँ रहेछ नि त, यहीँ रोकौँ न है। यता हो कि है, यता हो कि प्रवेशद्वार। ल अब एकचोटि हामी मन्दिर पनि यसो भिजिट गर्छौँ होइन, अनि हामी बल्ल यहाँबाट जान्छौँ। एकछिन पार्क गऱ्यौँ है बाइक, ए खोक्का देखिरह्यो होला है, दामी छ। ल अब यहाँ हामी हल्का भर्याङको बाटो उक्लिन्छौँ होइन। ए यहाँबाट आउने रहेछ नि त खास त, बाटो त त्यो रहेछ नि त। ब्यास 10, ब्यास नगरपालिका, प्रदेश नम्बर 4, तनहुँ जिल्ला। ल अब यहाँ चाहिँ अब यहाँ घन्टी अलि अर्को हाल्नुपर्ने देखियो है। हामी पनि खाने हो है चटपट। ल गाइज, भोटकेमा भोटकेमा भोटकेमा। ल दुर्गा माता की जय। चटपट नदिने हामीलाई, हामी झन् तिमीहरूले चटपट खाएको ऊ त्यहाँबाट हेरेर अनि आएको नि, हामी अघि टावरमा थियौँ। कालिका मन्दिर ल सबले ढोकढाक गर्नु होला, केही मनोकामना इच्छा छ भने माग्नु होला है। यहाँ भैरव मन्दिर पनि छ। ल साथीहरू, तपाईँहरू पनि यो प्लेस भिजिट गर्न सक्नुहुन्छ है। It's now open, under construction छ, तर आउन चाहिँ मिल्छ, सकिन्छ। त्यहाँ टावरमा आइसकेपछि आउनुभन्दा अगाडि यहाँ आएर त्यहाँ जानुभयो भने हुन्छ, जे गरे पनि हुन्छ, तपाईँहरूको मन हो। वाउ, ल यहाँ हेर्नु, कला कल्चरदेखि लिएर देवी देवताको चाहिँ मूर्ति कस्तो राम्रो बनाउनु भएको रहेछ है। जय काली भगवती। ल यस्तो राम्रो छ है ठाउँ। के छ आज पार्टी हुँदै हो? कुन पार्टी हो? किन रिसाएको हो र तिमी यसरी? अलि राम्रोसँग बोल्दा हुँदैन र? राम्रोसँग बोल्दाखेरि तिम्रो चाउचाउ खाइदिनँ त मैले। हो डेन्जर रिसाइदिने यार। यो नानीको हाँसो त मिठो रहेछ चाउचाउ भन्दा पनि। ल जाम जाम। ल सरी है, डिस्टर्ब भयो होला। ल guys, thank you so much, तपाईँहरूले यो भिडियो अझै पनि हेर्दै हुनुहुन्छ भने। सो हजुर, ए तल, ए अहिले यता घुमेर जाने हो त्यहाँ चौतारानिर। ल ल, यहाँ पनि सानो ट्याङ बजाइदिउँ न होइन।
हो, घन्टी भनेको चाहिँ मन्दिरमा हो कि बज्ने बजाउने होइन, बाटो बाटोमा घन्टी बजाएर भयो त भनेर नि कम्प्लेन हान्दैछ नि मान्छेहरूले, हामीले चाहिँ होइन। ल यहाँ कस्तो राम्रो फुल रहेछ है, मायालुलाई एउटा फुल उपहार स्वरूप। तिमी पनि टिप्ने भए टिप, तिम्रो त ब्रेकअप भएको होइन, यस्तो दियो भने पट्टिन्छ होला नि त नि। विश्वास त यहाँ भाइ, विश्वास टूट गया है भयंकर, प्यार से प्यार से हर विश्वास टूट गया है।
बोलेको दुई दिनमै सपना देखाइदिने है, तेस्रो दिनमा तोडिदिने।
बोलेको दुई दिनमै सपना देखाइदिने अनि तेस्रो दिनमा अर्काको भइदिने होइन।
के सस्तो के लास्टै सस्तो के।
ल बस बस ल है, महँगो रहेछ तिम्रो माया मलाई चाहिएन।
बाई।
Bye bye. ल गाइज फाइनली अब हामी चाहिँ ठ्याक्क यो मन्दिरलाई चाहिँ हामीले दाहिने पारेर अब हामी यहाँबाट हिँडिसक्यौँ होइन। अब हामी चाहिँ राइट दमौली, कस्तो राम्रो फ्लावर रहेछ क्या यो है, त्यो भएर मैले राम्रो चिजलाई म उठाइहाल्छु क्या। ल हेर्नु ल कति राम्रो राम्रो ठाउँहरू छ, वन जङ्गल गाउँघर होइन, हरेक ठाउँको अब राम्रो तरिकाले चाहिँ ग्रो भयो भने, डेभलप भयो भने होइन, सबैलाई आउनु मन हुन्छ, सबैजना आफ्नो गाउँघरमा बस्छन् होइन, सबैजना मान्छे सहरै छिर्नुपर्छ भन्ने हुँदैन नि त। सो त्यही भएर development of every part must be equally. English त कडै गयो क्या हो। So guys will be taking right from here. So अब चाहिँ हामी जाँदैछौँ दमौलीतिर। कुन बाटो जाने काले भाइ? यताबाट जाने कि यतैबाट जाने? यताबाट जाऊँ है, अघि त्यो बाटो आएको नि त, दुईतिरको भिडियो हुन्छ नि त होइन हाम्रो। त्यस्तै हो गाइज होइन। हिजो अस्ति यो लास्टै बोल्थ्यो, अब के गर्नु, गर्लफ्रेन्डले धोका दिएपछि अब यो बोका पनि बोल्न छाड्यो। जे पनि के अरे। ल ल कोही हुनुहुन्छ भने है, काले भाइको अब दिल खाली छ, हुन त यसको दिल त सधैँ खाली नै हो।
रजिस्टर भोलिबाट सुरु गर्नु।
भोलिबाट अनलाइन फर्म भर्न सक्नुहुन्छ तपाईँहरूले।
डेट अफ बर्थ चाहिँ लेख्न नबिर्सिनु है।
डेट अफ बर्थ चाहिँ लेख्न नबिर्सिनु है, अन्डर 17 चाहिँ not allowed हो, फेरि अन्डर 18 भनौँ न।
बढुमा 40-45 वर्षको चल्छ।
आन्टी लभर होस् क्या त पनि।
त्यस्तै त्यस्तै भनौँ न अब के हो।
आम्मामा है।
बच्चालाई के मन पराउँछ अब।
ल गाइज अब चाहिँ हामी दुनुन्न गइरहेको छौँ होइन। ओ बाबु के हो, कहाँ हो?
कहाँ हो बाटै छ
बाटै छेकिदिने यार आएको छौँ। यिनी पनि आन्टी लभर हुन् क्या हो र? ए लास्ट धुलो भयो यार होइन। यसो गाउँघरतिर पनि बाइकहरू गाडीहरू घोडा गाडीहरू गुडिराख्यो भने गइराख्यो भने मान्छेहरूलाई पनि कस्तो रमाइलो हुन्छ नि त, ए सबैजना आइराख्ने रहेछन् जस्तो हुन्छ नि त, गाउँघर बस्न नि मन हुन्छ नि त होइन। सो त्यही हो, लभ your villages. म पनि गइरहेको हुन्छु मेरो गाउँठाउँहरू, तर यस्तो कि मेरो लागि त म धेरै यतै बसेँ, धेरै यतै मनपर्छ कि ठाउँहरू होइन। अब हिमाल पहाडहरू सबै देखिराख्न मन लाग्छ। ओ भाइ के छ भाइ, घोडा कुदे चाहिँ कुद्छ है बाइक त फेरि। के भयो, दुख्यो क्या गेडागुडी? यस्तो कुदाउँदा नि यो फुल झरेन के।
त्यो पुरा हो।
फुलेको फुल ओइलेर जान्छ, मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो तन जान्दैन।
फुलेको फुल ओइलेर जान्छ, मन मेरो जान्दैन, दिएको चिनो हराइजाला, यो तन जान्दैन। दुम्सी चौर है गाइस, दुम्सी कोट, दुम्सीको यो यसलाई धुन पर्ने काले भाइ लास्टै फोहोर भएछ होइन। एक दिन सर्फ पानी लाएर पुरा वास हान्नुपर्छ।
त्यो दुम्सीले उस
यस्तो भइसकेको छ यार, किन धोइधाइ सरसफाइ नगरेकोलाई।
ओइ।
ल गाइस, अब चाहिँ हामी दमौली फर्किँदैछौँ है। बाटो त बवाल छ यहाँ तर।
पुल बनाएको नि त यहाँ त फेरि। पुल बनाउला रहेछ। अनि ड्याम खालको पुल के?
त्यो पानी कन्ट्रोल गर्नलाई हो कि, कन्ट्रोल गेट हो कि त्यो, किनकि त्यो त पोखरी बन्दै हो नि त, त्यो रिजर्भियर, त्यो ताल बनाउने हो त्यो। एउटा दुइटा फोटो हानेर जाऊँ न काले भाइ यहाँ माथि यार, बाइकसँग एउटा दुइटा भिडियो हानौँ, फेरि फोटोहरू बनाऊँ अनि जाऊँ। यो ठाउँ दामी लाग्छ यार मलाई। सो गाइज, अब हामी चाहिँ यस्तो दामी ठाउँमा छौँ होइन। सो यो बाटो चाहिँ यसरी यसरी हुँदै अब तालघारी जान्छौँ, त्यसपछि दमौली हो, पर दमौली सहर नै देख्दै हुनुहुन्छ होइन। सो ल अब हामी गइदिनु लागेको, अब बिचमा हल्का यसो फोटोसोटो खिच्नलाई, थम्बनेल खिच्नलाई चाहिँ अब आएको थियौँ। माथि जङ्गलहरू छ, तर रिस्की एरिया हो है, फेरि यता चितो चितो आतङ्कहरू छ क्या, आतङ्ककारीहरू छन् यहाँ। ल बस। यहाँमा कस्तो अल्छी भएर बसेको यार। ल गाइज, देख्दै हुनुहुन्छ यस्तो दामी दामी जङ्गलहरू होइन। सो यति धेरै जङ्गल छ, यो जङ्गलमा चाहिँ कति धेरै रुखहरू छन् होइन, त्यो रुखहरूको एक्ज्याक्ट नाम पनि कति थाहै नै छैन यार। यस्तो के सबै कुरा सिक्नुपर्ने यार, सोध्नुपर्ने, जान्नुपर्ने यार। तर होइन कति थरीको चाहिँ अब जडीबुटीहरू पनि होला है, तर हामीलाई केही थाहा छैन है। उगिरहेछ, फलिरहेछ, देखिरहेछौँ, सुकिरहेछ, न केहीको सदुपयोग न केही है। स्टडीहरू हुनपर्ने यार यस्तो प्लान्टहरूको बारेमा पनि के पुरा होइन। जोस् यहाँ चाहिँ बाटो फराकिलो गर्ने काम भएको रहेछ। ल, कति राम्रो ठाउँ छ। अहिले चाहिँ हामी हल्का न्युट्रलमा गइरहेछौँ केटा हो। वा कस्तो राम्रो देखिन्छ नि यो गाउँठाउँहरू होइन, यो बस्ती, हस्तीका बस्ती ब्रो, घुम्न आएको हामी आज ब्रो। घुम्तीमा घर छ, मलाई के को डर छ होइन। तर एक्सपल्स बाइकले चाहिँ राम्रै मार्केट लियो यार, नेपाली मार्केटमा चाहिँ राम्रै अब पर्फर्मेन्स गरिरहेछ। कस्तो राम्रो फुलहरू, राम्रै राम्रै पर्फर्मेन्स छ बाइकको चाहिँ। जस ब्रेकिङहरूदेखि लिएर होइन, सकहरूको होइन, राम्रो प्ले हुन्छ यार। एबिएस पनि छ होइन, ए सब छ, सब छ। जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु। ल है, ब्याज 10मा यहाँनिर यस्तो पानीको कस्तो असुविधा छ है। यहाँ हाम्रो बहिनीले चाहिँ यसरी अब बोकेर लाँदै हुनुहुन्छ पानी होइन, कति गाह्रो भइरह होला। ए, दिदी हुनुहुँदो रहेछ। भए पनि जोस moral of the story, drinking वाटरको चाहिँ यहाँनिर चाहिँ धेरै प्रब्लम छ है। सो यो कुराहरू चाहिँ अब ब्यास नगरपालिकाबाट चाहिँ सल्भ हुनु पर्यो। काले मलाई च्याप्पा समात्दा न उडाउँछु, सल्भ हुनु पर्यो है। उडाइदिउँ
भएन रे ल बिल्ला।
हो र साँच्ची जे पाइदिए।
साँच्ची हो।
फेरि फेरि बहिनी ल फेरि उडाउँछु एकचोटि हेर ल। यो लडे पनि केही हुन्न।
अब त के भयो भनेर।
अब पास भयो ल, thank you thank you.
NQ moto vlog है। NQ NQ NQ. खतरा उड्दिरहेको नि।
होइन, यति बेला त रिक्स नै लिएको हो नि त, तिमी झरे पनि। काले भाइको ढाड भाँचे पनि उड्न चाहिँ उड्नु पऱ्यो कि त्यहाँ, इज्जत माथि आइसकेको थियो नि त कुरा। ल गाइज, do not mind है, अब यो जस बहिनीहरू हो है, हामी बहिनी जसरी चाहिँ ट्रिट गरिरहेको है, त्यस्तो नेगेटिभ नलिदिनु होला।
खतरा रमाइलो
हजुर अँ है, राम्रो रियाक्सन भएको होइन।
कुराखेरि के भन्ने लागि
यस्तो हो नि त, अघि सुरुमा उडाउँदा त ओह्रालोतिर थियो, उडेको देखिन्न होइन, अनि अहिले त उकालोमा थियो नि त, अनि उडेको देखिन्छ नि त, त्यही भएर केटा हो। अब यो सानो क्लिपले कति डलर कमाउँछ। आँखामा किरा पऱ्यो यार, रमाउनै हुँदैन यार, कोही न कोही आइहाल्छ आँखामा आँसु ल्याउनलाई। घुमेको घुमेको क्या।
नगर मस्त
टाइट सिसा झार्नु पऱ्यो यार, लास्टै किरा उड्दो रहेछ यतातिर। ऊहरू छ नि त, के अरे खेतबारीहरू छ नि त, त्यही भएर। ल को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, ल तोरीबारी हेर्नु होला, तपाईँहरूले पनि देख्नु त देख्नु नै भएको छ होला, कहिले नदेखे जस्तो देखाइदिन्छु है म फेरि।
भर्खरै अनि खतरा
खतरा हो त अनि होइन। बाइक
बाइकले देखाइदियो।
चढेपछि क्यामेरा अन गरेपछि मान्छे फरक, अफ गरेपछि बाइकबाट झरेपछि मान्छे फरक होइन काले भाइ। हामी छुपा रुस्तम के पुरा। एकचोटि यहाँ पनि हाम्रो बाइक अड्क्यो नि।
टेम्पो अड्क्यो, रिदमको गाडी अड्क्यो।
ल अब हामी दुईजना टक्क दमौलीतिर सवारी भइरहेछौँ होइन गाइज। यस्तो हो कि मलाई यो सिसा राख्नु त मन त हो होइन, राख्न त राख्छु होला, तर अलि दिन यसरी न्याकेट चलाउनु मन लाग्यो कि, यसरी पनि राम्रो देखिन्छ कि, यो भ्यूमा चाहिँ राम्रो देखिन्छ, अनि अगाडिबाट चाहिँ सिसा राखेकै राम्रो देखिन्छ क्या त्यो सिन हेर्दाखेरि चाहिँ। ओ भाइ ओ भाइ, ये चेक करो भाइ, जिन्दगी पनि बोकालाई पछि राखेर हिँड्दै सकिने भयो यार। ओइ ओइ, ह्यान्डलिङ त एकदम फाइन के guys, 5 + 4 = 9, handling of Xpulse is very fine. ओ भाइ आमामा के हो मिदी, धन्न मिदी चैट भएको यार,
कानुन लाग्छ दाइ हामीलाई।
के को कानुन लाग्छ, कस्तो कुदेर आएको मिदी, सब मिदीहरू राइडर छन्। अनि
बसन्तीलाई भनिदिन्छु
सागर बसन्ते किस्नेलाई भनिदिने हो क्या हामी चाहिँ। हिजोबाट मिदीसँग टक्कर परिरहेको के हो काले भाइ कुरा?
अगाडि
हुन्छ हुन्छ गइहाल्ने हो, ए लड्नु होला है। अब मिदी सरकारहरूले पनि अब थर्काउन थाल्यो, के भन्नु अब, जो आउँछन् हामीलाई नै पेल्छन् यार, के हो यस्तो, एकछिन रोक्न नि नपाइने के हो यस्तो, यहाँ बाइकमै बसिरहेको थियो नि, थोरै पार्किङ गरे हो यार। पावर पनि मिदीकै बेसी छ यार है।
लोकल भयो भने
तर जो केटोले जोगाउनु चाहिँ सही जोगाएको है, हामी पनि लुत्त छिर्यो नि त आफ्नो लेनमा। ओए अगाडि फेरि
अगाडि
यहाँबाट हालिदिउँ क्या होइन, त्यो बिचको ठुलो अलिकति। हेर्नु त यस्तरी पानी थाप्दै हुनुहुन्छ क्या यहाँ बाटोमा गाइज। सरकार सुतिरहेछ कि के गरिरहेछ, जनता जान्न चाहन्छ गाइज। काले भाइ लडेको त्यही हो। ओ भाइ यो चक्कर भाइ होइन, जनताहरू त्यसरी बाटोमा पानी भर्न बाध्य छन् यार कति वर्षदेखि होइन। प्योर ड्रिङ्किङ वाटरको लागि किन यस्तो गाह्रो भइरहेछ गाइज? सोल्युसन चाहियो के, प्रब्लम त धेरै छ नि।
तिम्रो घर जाने भनेको अनि भन्नु पर्दैन। Hello guys, thank you so much for watching our video for today. Lots of love and keep on. Bye bye. Sorry.